यी हुन् उत्तरी धादिङको रुबी भ्याली गाउँपालिका वडा नम्बर 4 सेर्तुङका प्रेम तामाङ। यिनी जघन्य अपराधको सजाय भोगिरहेका धादिङ कारागारका एक कैदी हुन्, किनभने यिनलाई जिल्ला अदालत धादिङले 2072 सालमा जबरजस्ती करणी मुद्दामा 11 वर्षको जेल सजाय तोकेको छ। तर प्रेम तामाङ कारागारबाट बाहिर निक्लिएर सदरमुकामको एक होटलमा मोजमस्तीमा रमाइरहेको भिडियो सार्वजनिक भएको छ। अझ रोचक त के छ भने तामाङलाई होटलको कोठाभित्र राखेर बाहिरबाट तालचा लगाएर उनको सुरक्षाका लागि बियर खाँदै सादा पोसाकका प्रहरीहरू पहरा दिइरहेका छन्। धादिङ कारागारका निमित्त प्रमुख मदन कुमार श्रेष्ठ भने कैदीबन्दीहरू गम्भीर बिरामी र एकदमै जटिल अवस्थाभन्दा बाहेक अरू बेलामा बाहिर जान नपाइने बताउँछन्।
अब अहिले हाम्रो कारागार ऐन, कारागार नियमावली, कारागार व्यवस्था के अरे कार्यविधि हुन्छ हाम्रो होइन। कार्य व्यवस्थाले के छ भने 25 जना मध्येमा एकजना नाइकी राखेको हुन्छ। ती नाइकी मध्येमा एकजनालाई हामीले चाहिँ बजार नाइकी भनेको पोस्ट दिन्छौँ हामी। उसले चाहिँ बिहान अथवा दिउँसो कैदीबन्दीलाई चाहिने अब खाद्य सामग्री, कपडा होइन, यस्तै भनौँ अब कैदीबन्दीको बन्दोबस्तीको सामग्रीलाई चाहिँ हामीले उसलाई चाहिँ प्रहरी सुरक्षा साथ अनि एकजना हाम्रो के अरे प्रशासनको चाहिँ एकजना कार्य सहयोगी साथी हामीले तिनीहरूलाई बजार पठाउँछौँ हामी। अनि अन्य अवस्थामा चाहिँ अब अदालत यसो भइहाल्यो, अनि हस्पिटल, अनि अन्य अवस्थामा चाहिँ जान पाइने छैन, हाम्रो कुनै व्यवस्थै छैन।
कारागार एउटा सुधार गृह पनि हो। नेपाल सरकारले तोकेको निश्चित क्रियाकलाप भन्दा बाहेक अरू प्रतिबन्धित क्रियाकलाप कारागारभित्र गर्न पाइँदैन। तर धादिङ कारागारभित्र चौकीदारहरूले छुट्टै राज्य चलाइरहेका छन्। कारागारभित्रै जुवातास खेलाउने र बजार मूल्यभन्दा 5 गुणा महँगोमा बाहिरबाट रक्सी लिएर कैदीबन्दीहरूलाई बिक्री गर्ने गरेको कारागारबाट बाहिरिएकाहरू बताउँछन्।
अब त्यहाँको पुलिसको कमान्ड गरेर बस्ने पुलिसको हाकिम र जेलर अफिसको हाकिमलाई चौकीदारले पैसा खुवाएपछि जुवा तास चाहिँ जतिखेर पनि उनीहरूले मन लाग्ने तरिकाले खेलाइरहेको हुन्छ। अब म त्यहाँ ज्यान मार्ने उद्योगको आरोपमा 11 महिना आफै बसेर आएको हुँ। त्यसपछि चाहिँ सफाइ पाएर म 11 महिना बसेर निस्किने क्रममा चाहिँ धेरैचोटि मैले आफैले भोगेको कुरा।
कारागारभित्रका सबै कैदीबन्दीहरूलाई समान व्यवहार हुनुपर्ने भए पनि पैसा हुनेहरूले स्वर्गको अनुभूति गर्न पाउँछन् भने पैसा नहुनेहरू झनै पीडित हुने गरेका छन्। पैसा भएकाहरूले चौकीदार र कारागार सुरक्षाका लागि खटिएका प्रहरीहरूलाई पैसा खुवाएर बाहिर मोजमस्ती गर्न जाने, कारागारभित्रै जुवातास खेल्ने र रक्सी खाने गरेका छन् भने पैसा नहुनेहरू चौकीदारहरूको शोषणमा बस्न बाध्य भएका छन्।
महँगीको कुरामा त अब उदाहरण दिइसाध्यै छैन, बयान पनि गरिसाध्यै छैन। दुध चिया भनेर मैदाको पिठोमा चिनी हालेर बाध्यता बनाएर खुवाइरहेको हुन्छन्। अब हरेक सामानहरू बजारभन्दा अब 3 गुणा बढी महँगो भइरहेको हुन्छ। एउटा अन्डालाई 30 रुपियाँ तिर्नुपर्छ, नखाए पनि हुँदैन, खाए पनि अब पैसा तिर्ने बेलामा त्यस्तै हो, बिजोग हुन्छ। अब गुनासोको रूपमा त यस्तो भयो भनेर एक शब्द पनि उठाउनलाई त्यहाँ सम्भवै छैन, उठाइसाध्यै छैन। कुनै कुरो अब कैदीबन्दीहरूको हक अधिकारमा पनि उल्लेखित हुँदो रहेछ भने एक शब्द कसैले उठायो भने नेपालको कुन जिल्लामध्ये सबैभन्दा विकट जिल्ला छ त्यहीँनिर यिनीहरूले पठाइदिन्छ।
कैदीबन्दीहरू शोषणमा परेपछि न्यायिक छानबिनका लागि कारागार व्यवस्थापन विभाग काठमाडौँलाई छानबिन गर्न अनुरोध गर्दै लेखिएका पत्र समेत सार्वजनिक भएको छ। सम्पूर्ण कैदीबन्दीहरूको तर्फबाट भन्ने लेखिएको पत्रमा प्रधानमन्त्रीको कार्यालय र गृह मन्त्रालयलाई समेत बोधार्थ लेखिएको छ। कारागारभित्रका कैदीबन्दीका नाइकेहरूले अन्य साधारण कैदीबन्दीहरूलाई चरम शोषण र दमन गरिरहँदा पनि कारागार प्रशासन र प्रहरी मूकदर्शक जस्तै बनिरहेको छ। सुधार गृह समेत मानिएको कारागारभित्रै जुवातास खेलिन्छन् र कारागारभित्र थुनिएका कैदीबन्दीहरू खुल्लम खुल्ला होटलमा मोजमस्तीमा रमाइरहेका भेटिन्छन् भने समग्र कारागारको सुरक्षामा प्रश्न चिन्ह नउठ्ला भन्न सकिन्न।